हाम्रा निरन्तर गर्ने हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछ र म यस कार्यक्रममा हाम्रो जिल्ला कमिटी शिवसेना नेपालका जिल्ला कमिटी अध्यक्ष एवं पार्टीका केन्द्रीय सदस्य सृजन सापकोटाजीलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शिवसेना नेपाल जिल्ला कार्य समितिबाट हाम्रा केन्द्रबाट पाल्नु भएका विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएका सबैको लागि धन्यवाद दिँदै म नेपालको लागि र हामी नेपालीको लागि र हाम्रो राजाको लागि र हाम्रो धर्मको लागि केही कुरा यहाँहरू सामु पोख्न चाहन्छु। संसार अन्धकार रहँदा आज हाम्रो बाबुबाजेले ग्रह दशा लेखेका थिए। संसार अन्धकार रहँदा आज हाम्रो बाबुबाजेले ग्रह दशा लेखेका थिए। देशको विकासको नाममा ट्रली बसदेखि लिएर स्कुल कलेजदेखि लिएर सारा संसारको विकास हुँदा पनि यी लेन्डुप दोर्जेहरूले प्रजातन्त्रदेखि लोकतन्त्र लगायत गणतन्त्रसम्म ल्याउँदाखेरि न त जनताले सुख पाए न नेपालले सुख पाए। त्यही कारणले यही दरबार अगाडि बसेर राजालाई यहीँबाट बोलाउन चाहन्छु कि जनता आइसकेको छ महाराज, निर्मल निवासबाट निस्केर मात्रै भन्नुहोस्, हामी यहाँबाट रातो कार्पेट ओछ्याएर राज दरबार खोल्नेछौँ महाराज, राज दरबार खोल्नेछौँ। मेरा काठमाडौँका वासीहरू यहाँ हेर्नुहोस्, आज हिमालबाट पनि झर्ना भएको छ, तराईबाट पनि झर्ना भएको छ, पहाडबाट पनि झर्ना भएको छ। आज तपाईँहरू किन निदाइरहनु भएको छ? मेरा काठमाडौँका बासिन्दाहरू हेर्नुहोस्, बडा महाराज पृथ्वीनारायण शाहले आफूले आर्जेको मुलुकमा आफै जन्मेको गोर्खालाई देशको राजधानी नबनाइकन काठमाडौँलाई बनाएको कुरा पनि यहाँले नबिर्सिनु होला। काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता ठाउँहरूबाट देशले कला संस्कृति जस्ता कुराहरू सबै नेपालीले सिकुन् र संसारभरि नेपाललाई बलियो बनाउनु भनेर काठमाडौँलाई राजधानी बनाएका हुन्। तर आज यहीँका लोन्डुप दर्जेका, तर आज लेन्डुप दोर्जेहरूको पछाडि लागेर देशलाई सिक्किमीकरणतिर अगाडि बढाउँदै हुनुहुन्छ। यो कुरा तपाईँहरूले नबिर्सिदिनु होला काठमाडौँ बासिन्दाहरू। अब तपाईँहरू जाग्ने बेला आएको छ, तपाईँहरू उठ्ने बेला आएको छ, देशलाई बचाउने बेला आएको छ। त्यसै पृथ्वीनारायण शाहले आज राजधानी काठमाडौँलाई बनाएका थिएनन्। मेरा साथीभाइहरू, तपाईँहरू सामु म के भन्न चाहन्छु भने होला कतिजना कति नआए पनि लाखौँ त्यहाँ होला, करोडौँ त्यहाँ होला, आज हामी नै यति भए पनि नारायणी दरबार अगाडि उभिन सक्ने हैसियत राखेका छौँ। यो राष्ट्रवादी भने, यो राष्ट्रियता भनेको, राष्ट्रियता के हो भनेर बुझाउन अरूलाई पर्ने छैन। राष्ट्रियताको चाप आजबाट हामी अगाडि बढेर दिन सक्छौँ। तपाईँहरूले हो नेतृत्व, तपाईँहरूले हो देशको स्वच्छ नेपाली र राजालाई सिंहासनसम्म लिएर आएर हिन्दू राष्ट्र घोषणा गर्नसम्म कायम गर्न सक्ने नेपाली दाजुभाइहरू तपाईँले हो। आज मेरा तराईका दाजुभाइहरू यहाँ हुनुहुन्छ, आज मेरो हिमालको दाजुभाइहरू हुनुहुन्छ, आज मेरो पहाडको दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू सामु म विनम्र अनुरोध गर्न चाहन्छु कि आऊ आज तपाईँ हामी सबै एक ठाउँमा बसौँ र काठमाडौँका बासिन्दा जो सुतिरहेका छन्, जो अल्छी बनिरहेका छन्, भोलि यिनीहरूको हाम्रै एक काठमाडौँ, मै पनि हो काठमाडौँको बासिन्दा र हामीलाई काठमाडौँको मान्छेले भोलि आउने समयमा हामीले पनि दुःख पाउनेछौँ, हाम्रो छोराछोरीले पनि दुःख पाउनेछन्। यो कुरा चाहिँ नबिर्सिदिनु होला पनि म यहाँ अनुरोध गर्दै म यहाँ मेरो विसर्जन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
गणतन्त्र, गणतन्त्र, राजतन्त्र, राजतन्त्र।
मित्र, यहाँहरूले जुन उत्साह देखाएर आज
मुवा बडामा चाहन्छु श्री 5 मुवा बडा महारानीको।
ल्याएरै छोड्छ। म यति भन्दै हिमाल पहाड तराई कोही छैन पढाई, राष्ट्रिय एकता वर्णको प्रदेश गरेर देश टुक्रा टुक्रा छिन्न भिन्न पारिसक्यो। हाम्रो नेपाल आमा कति रोइरहेको छ, त्योभन्दा पनि बढी हामीले आँसुको धारा बगाएका छौँ।
रगतको आँसु बगाएका छौँ, त्यसको हिसाब किताब हामीले लिनैपर्छ। त्यसकारण यो देशमा।